हामी निष्पक्ष, पारदर्शी र कुनै पार्टी भन्दा माथि उठेर लेखा समितिलाई निष्पक्ष रूपबाट सत्य, यथार्थ र भ्रष्टाचारको विरुद्धको अभियन्ताको रूपमा यसलाई साबित गरौँ, प्रमाणित गरौँ। यो अहिलेको हाम्रो सबभन्दा ठुलो आवश्यकता हो भन्ने मलाई लाग्छ। र यो नीतिगत निर्णयको सम्बन्धमा के हो नीतिगत निर्णय भने यत्रो छ, हामी 26 जना मान्य सदस्यहरू छौँ, के हो नीतिगत निर्णय? फलानु टेन्डर चाहिँ नि फलानु विदेशी कुन चाहिँ कम्पनीलाई दिने भन्ने नीतिगत निर्णय हो। नीतिगत निर्णय भन्दा त नेपालको ऐन कानुन नियममा काहीँ उल्लेख नभएको तर सार्वजनिक हितको निम्ति नगरी नहुने कुरा पो नीतिगत निर्णय। अनि त्यो नीतिगत निर्णयको नाममा अनि सबै राजनीतिक दलहरूको बिचमा कहिलेकाहीँ यो आम सहमति जस्तो कुनै राजनीतिक दलले एउटालाई दोष लाग्थेन, आम सहमति जस्तो खालको जो स्थिति देखिया छ त्यसले हेर्नुहोस्। हामी त कमसेकम तपाईँहरूलाई आफ्नो आफ्नो अनुभव सुनाउने हो, भविष्य त तपाईँहरूले नेतृत्व गर्ने हो, तपाईँहरूमाथि। यसको विरोधमा चाहिँ सशक्त रूपबाट सदन समितिदेखि जनस्तरमा पनि आवाज उठ्न सकेन भने अहिले जुन ढङ्गको चुनौती चाहिँ नि टोटल सिस्टमभित्रै लोकतान्त्रिक गणतन्त्रमाथि नै जुन सिस्टम प्रश्नहरू उठ्न थालेको छ त्यसलाई समाधान हुन सक्दैन। त्यस कारणले मैले एउटा त यो नीतिगत निर्णयको बारेमा तपाईँहरू सबैले सोच्नु, पछि छलफल गरौँ। एउटा कुरा चाहिँ म के भन्छु भने, हुन त म अब उमेरको कारणले सभापति भए तर सभापति नै हुँ। मैले एउटा अधिकार चाहिँ के प्रयोग गरेँ भने म सचिवजीलाई निर्देशनै गर्छु, यसको सार्वजनिक लेखा समितिको कार्य चाहिँ सार्वजनिक हुनुपर्छ। जो कहीँ कुनै किसिमको भन्दै जनताले थाहा पाउनुपर्छ यहाँ समितिमा बसेर बसेका कामहरू कुन चाहिँ नेताको हित मानेर कसलाई बचाउनु निम्ति काम गरिरहेका छन् गरेका छैनन् भन्ने त नेपाली जनता ट्याक्स पेयरले त थाहा पाउनुपर्छ। यो मेरो निर्देशन हो। अरू समितिले के गरेको छ थाहा छैन, हाम्रो समितिको चाहिँ नि सार्वजनिक हुनुपर्छ, सबैजनालाई खुला हुनुपर्छ। किनभने जनप्रतिनिधि चाहिँ नि लुकेर काम गर्नु हुँदैन। त्यहाँमाथि पनि सुशासन हुने देशको अर्थतन्त्रमा देखिएका अनियमितता र भ्रष्टाचारलाई निमुर्ल गर्न कसिएर बसेको समिति, त्यसले लुकीछिपी काम गर्नुपर्ने के थियो? त्यतातिर चाहिँ म यो एउटा चाहिँ मैले निर्देश गरेँ। अरू बाँकी चाहिँ हामी गम्भीर रूपले छलफल गरौँ। सबै साथीहरूले जसरी राख्नु भएको छ अत्यन्त गम्भीर रूपले राख्नु भएको छ। हामीमाथि एकपछि अर्को गरेर भ्रष्टाचारका यति धेरै आक्रमणहरू आएका छन्, त्यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ? बेरुजु अघि नै एकजना मान्य सदस्यले भने जस्तो सबै भ्रष्टाचार हो, तर बेरुजुको 75-80% भ्रष्टाचार हो। कतिपय कागज नमिलेर समयमा इन्फर्मेसन नगरेर हो। अहिले यो देशमा 1 खरब 15 अरब र 5 करोड रुपियाँ यो वर्षको मात्रै बेरुजु छ। त्यो बेरुजुमा गत वर्षभन्दा 15.46%ले बढी बेरुजु छ, हरेक वर्ष बढ्दै गएको छ। र टोटल अहिलेसम्म हेर्ने हो भने हामी 16-17 खरबको बजेट बनाउँछौँ, तर 5 खरब त टोटल बेरुजुमा छ। हाम्रो अर्थतन्त्र कहाली लाग्दो देखिएको छ। हामी काण्डै काण्ड भ्रष्टाचारको काण्डबाट विभूषित छौँ। म मान्य सदस्यहरूलाई चाहिँ नि के आग्रह गर्न चाहन्छु भने हाम्रो यो समितिले नीतिगत निर्णय के हो भन्ने कुरा चाहिँ नि गम्भीर रूपले छलफल गरेर हाम्रो समितिबाट पठाओस् भन्न चाहन्छु। पार्टीका नेताहरू मिलेपछि जे पनि नीतिगत हुने, नीतिगत निर्णय भने त के हो भनेदेखि जुन कुरा ऐन कानुनमा प्रष्ट रूपले व्यवस्थित गरिएको छैन तर राष्ट्र जनताको र सार्वजनिक हितको निम्ति नगरी नहुने भयो, त्यस्तो कुरा नीतिगत निर्णय हो। त्यो ठेक्का त्यसलाई दिने, त्यो टेन्डर त्यसलाई दिने नीतिगत निर्णय हो। यस्तै नीतिगत निर्णयको नाममा सबै भ्रष्टाचारहरू लुकेर छिपेर बसेका छन्। त्यसमा हामी कति खरोसँग यो लेखा समिति प्रस्तुत हुन सक्छ। त्यतातिर चाहिँ म मान्य सदस्यहरूलाई आज पहिलो दिन मैले मौका पनि पाएको छु तपाईँहरूको सभापतिको नाताले, आउने त प्रतिपक्षकै नेता हो, उहाँलाई पूर्ण रूपबाट यो पक्षमा मैले आफ्नो गर्न सक्ने सहयोग साधन यो स्रोतहरू पनि म प्रशस्त फेला पार्न सक्छु, किनभने धेरै लामो अनुभव र सम्पर्कको नाताले हरेक भ्रष्टाचारको विरुद्धमा हामीले सङ्घर्षलाई जबरजस्त रूपले लिएर जान सकेनौँ भने भ्रष्टाचारको कहाली लाग्दो जुन यो एउटा खाडलतिर हामी उन्मुख भइरहेको छौँ। अहिलेको यी विभिन्न किसिमका भ्रष्टाचारमध्ये अहिलेको यो भुटानी शरणार्थी काण्ड एउटा, अरू अरू कुरा सब निकालेर यसलाई डाइल्युट गर्न खोज्या होइन, तर एउटा कुरा चाहिँ हरेक पोलिटिकल पार्टीले, मैले आफ्नै पार्टीभित्र पनि भने, कुनै पनि पार्टी पोलिटिकल पार्टी जसले भ्रष्टाचारलाई को अनुसन्धानलाई अवरोध गर्न खोज्छ, ती पोलिटिकल पार्टीहरू जनताबाट बढारिन्छन्, किनभने जनता भ्रष्टाचारको विरुद्धमा। त्यसैले यसलाई सशक्त रूपबाट हामी कसरी लिएर जान सक्छौँ, त्यतातिर यो समिति प्रभावकारी बनोस्, यो समितिले गम्भीरतापूर्वक छलफल गरोस्, आउने अध्यक्षज्यू चाँडो अध्यक्षज्यू आएर कारवाही सुरु होस् र यसले आफ्ना कारवाहीको कार्यक्षेत्र त अघि सचिवजीले बताइसक्नु